आजको दिनमा जुन चाहिँ हामीले स्कुलको प्राङ्गणमा है यहाँनिर कार्यक्रम भनौँ न है देख्न पाइरहेको छौँ, यस विषयमा राख्नुहोस् न।
विशेष तपाईँहरू सबै जति पनि यहाँ पत्रकारहरू साथीहरू हुनुहुन्छ, सबैलाई हामी आजको यस श्रद्धाञ्जली सभामा हार्दिक स्वागत गर्दै विशेष तपाईँहरूलाई सूचना दिन चाहन्छौँ कि स्वर्गीय बीबी खवास सर जो भानुभक्त समाजका अध्यक्ष हुनुहुन्थ्यो र उहाँकै श्रद्धाञ्जलीको निम्ति आज हामी समस्त भानुभक्त समाजको सानिध्यमा एउटा श्रद्धाञ्जली सभा हामीले गरिरहेको छौँ। र उहाँको भानुभक्त समाज मात्र नभएर विभिन्न सङ्घ संस्था, विभिन्न डुवर्स क्षेत्रभरि नै धेरै धेरै योगदान रहेको छ र यस्ता दयालु परोपकारी व्यक्ति हुनुहुन्थ्यो र उहाँको निम्ति हामीले आज यो सानो एउटा श्रद्धाञ्जली सभा हामीले यहाँ आयोजन गर्न सक्यौँ र यस श्रद्धाञ्जली सभामा उहाँका परिवार सहित उहाँहरू उपस्थित हुनुहुन्छ र उहाँहरूलाई हामीले खवास सरले गर्नुभएको योगदानहरू, अवदानहरू हामीले आज उहाँहरू सबैलाई सुनाउन एउटा मौका पायौँ र उहाँ जस्तो व्यक्तिको निम्ति यो श्रद्धाञ्जली सभा गर्न पाउँदा हामी सबै भानुभक्त समाज परिवार, विभिन्न सङ्घ संस्था जो पनि आज हामी समक्ष हुनुहुन्छ उहाँहरू सबै नै हामी एकदमै सन्तुष्ट महसुस गर्दैछौँ। किनभने उहाँको जुन मूल काम थियो त्यो काम चाहिँ यहाँ नभएर उहाँको जन्मथलो मिरिकमा सोनादामै भएकोले गर्दा प्राय हाम्रो जयगाउँवासीहरू सहभागी हुन सकेका थिएनौँ र उहाँहरूले यसरी नै डुवर्सवासीमा जति पनि हामी छौँ हामीले।
सर, आज हजुर शोक सभामा यहाँ उपस्थित हुनुहुन्छ, के भन्नुहुन्छ त?
हजुर, आज लगभग एक महिनापछि हाम्रो बीबी खवास सरको देहावसान भए पश्चात हामी अभाग्य भनौँ, हामीलाई जुरेको छ कि आज 8 जुन 2025मा यहाँ भानुभक्त समाजले एउटा शोक सभा, शोक श्रद्धाञ्जली सभा डाक्नु भएको रहेछ र यसमा हामी आमन्त्रित भएर आउनु पाउँदा हामी डुवर्स किराँत राई समाज संस्कृति साहित्य समितिको पदाधिकारीगणहरू खुसी छौँ। यहाँ म भए प्रशान्त थुलुङ, डुवर्स किराँत राई समाजको महासचिव र यसरी नै संयुक्त सचिवको रूपमा श्री दुर्गा राईज्यू हुनुहुन्छ र हामी चाहिँ विशेष यति दिक्क दिनहरूसम्ममा उहाँको देहावसान भए पश्चात उहाँलाई हामीले श्रद्धासुमन गर्न पाएका थिएनौँ र आजको दिनमा हामी यो भाग्य जुर्यो र यहाँ उपस्थित हाम्रो भानु समाजका जति पनि कर्ताधर्ता हुनुहुन्छ, वरिष्ठ कर्मठ योगीहरू, उहाँहरूले हामीलाई आमन्त्रण गरेर यहाँ बोलाउनु हुँदाखेरि हामी खुसी छौँ। र आजको कार्यक्रम विशेष गरिकन के हो भने, के सन्देश दिन्छ भने, यदि मनुष्य भएर मनुष्य जीवन पाएर यो चोला पाएर हामी यो पृथ्वीमा जन्म लिए पश्चात कर्म नै सबैभन्दा ठुलो रहेछ र हामीले कर्म र धर्म र दया भावना राख्यौँ भने, सद्भावना राख्यौँ भने, सकारात्मक सोच राख्यौँ भने आज यसरी सम्पूर्ण डुवर्स र अन्य क्षेत्रका हामी गोर्खे समाज मात्र नभएर अन्य समाजका दाजुभाइ दिदीबहिनीहरूले पनि हाम्रो स्वर्गीय खवास सरलाई, बीबी खवास सरलाई यसरी नै श्रद्धासुमन श्रद्धाञ्जली चढाउन र याद गर्ने एउटा मौका दिनुभयो र यसमा हामी एकदमै अत्यन्त गर्वित छौँ कि हामी आज यहाँ उपस्थित भएर उहाँलाई श्रद्धासुमन गर्न सक्षम बन्यौँ।
तपाईँको परिचय?
मेरो परिचय मैले अघि दिइसकेको छु। म प्रशान्त थुलुङ, महासचिव डुवर्स किराँत राई समाज संस्कृति साहित्य समिति डुवर्स।